अनि यो प्रोटेस्ट पछाडि सङ्गठनिक रूपमा या जनताको बिचमा चाहिँ एमाले पहिलेभन्दा खस्किएको, अब चुनावमा चाहिँ त्यस्तो परिणाम आउँछ भनेर एक पर्सेन्ट सोच्नु भएको छैन?
एक पर्सेन्ट पनि सोचेको छैन, अझै बढेको छ। अझै एमालेको महत्त्व चाहिँ जनताले बुझ्दैछन् र एमाले नै सिङ्गो राजनीतिक क्षेत्रको एउटा चाहिँ आकर्षण र रक्त सञ्चार गर्न सक्ने गुरु पार्टी, नेता पार्टी एमाले हो भन्ने कुरा पुष्टि भइसक्यो नि। अरू को साथै आएको छैन अहिलेसम्म। त्यही के अरे प्रदर्शनको कारणले चाहिँ काङ्ग्रेस फुट्ला फुट्ला भन्ने अवस्थामा पुगेको छ र अरू चाहिँ एमाले कति बलियो रहेछ भनेर त्यो भिड देखेर, जनताप्रतिको आकर्षण देखेर सारा सबै जेलबाट निस्केका ठगहरू पनि अहिले चाहिँ एकता गरिरहेका छन्। त्यो कारणले गर्दा हिजो देश जलाउने, सिंहदरबार जलाउने र नेताका घर जलाउने, संविधान जलाउने, प्रतिनिधि सभा विघटन गर्ने र देशद्रोह गर्नेहरू, आतङ्कवादको चाहिँ क्रीडास्थल बनाउनका लागि प्रयासरतहरू त भटाभट चाहिँ तपाईँलाई चाहिँ एकता गरिरहेका छन्। त्यो किन गरेका छन् भने एमालेसँगको डर र त्रासले नै हो।